हेलो एभ्रिवान, सबैजनालाई नमस्कार। अहिले चाहिँ हामी यो धरानको एन्फा एकाडेमीमा आइपुगेको छौँ। यहाँ चाहिँ हाम्रो भाइहरूको चाहिँ प्रशिक्षण भइरहेको रहेछ। यहाँ चाहिँ भाइहरूको चाहिँ यो प्र्याक्टिस भइरहेको छ जस्तो लाग्यो। अहिले चाहिँ अलिकति यहाँ अगाडि चाहिँ प्र्याक्टिस भइरहेको थियो। अहिले चाहिँ ब्रेक भनेर कोचले चाहिँ यहाँ एकैछिनको विश्राम दिइरहनु भएको छ प्लेयरहरूलाई। स्कुलको हो भाइहरू? कति क्लासको? क्लास 10, सबै 10कै हुनुहुन्छ यहाँ?
सबै टिम
के को लागि प्र्याक्टिस भइरहेको छ यहाँ?
हाम्रो पछि उसको लागि अब नेसनलको लागि राम्रो प्लेयर बन्नु खेलाडीलाई।
ए, मतलब कुनै उसको लागि होइन, कम्पिटिसनको लागि होइन।
होइन,
डेली हुने गर्छ यहाँ?
हजुर, बिहान बेलुका डेली।
तपाईँहरू कुन स्कुलको हुनुहुन्छ?
हामी सुनखरीबाट।
सुनाखरी। सबै धरानकै हुनुहुन्छ यहाँ अहिले खेल्दै गर्नुभएको?
होइन, सबै नेपालभरिको हामी।
ए, तपाईँहरूलाई यहाँ जो सुनेअनुसार चाहिँ सरकारी उसमा चाहिँ तपाईँहरू सबै मतलब यहाँ जति पनि प्रशिक्षण गरिरहनु भएको छ भाइहरू सबैलाई चाहिँ सरकारले नै खाने बस्ने सुविधाहरू दिएको हो कि आफूले पनि के खर्च गर्नुपर्ने हुन्छ त्यसमा?
आफूले पनि अलिकति गर्नुपर्ने हुन्छ, अनि अरू चाहिँ
हजुर, जस्तो धरानभन्दा बाहिरबाट आउनुभएको भाइहरू चाहिँ के हस्टेल बस्नुहुन्छ?
एन्फाबाट। सबको होस्टेल हो।
हस्टेल जस एन्फाले नै प्रोभाइड गरेको?
हजुर हजुर,
हजुर। अनि जस यो चाहिँ तपाईँको पछि अब त्यसको लागि त तपाईँहरू कतै बाहिरबाट हुनुहुन्छ भने त पर्मानेन्टली यहीँ स्कुल चाहिँ जोइन गर्नुपर्ने हुन्छ कि कस्तो छ यसको चाहिँ?
यहीँबाट सबै यहीँबाट गर्नु सबै
भनेपछि यो जसो भनौँ अब धरानभन्दा बाहिर बस्नुहुन्छ नि जो भाइहरू चाहिँ, उहाँहरूले चाहिँ उतैतिर चाहिँ त्यो यो खेलको लागि चाहिँ प्रशिक्षण लिन किन मिलेन, धरानमै आउनु परेको चाहिँ कारण चाहिँ?
एक ग्रुपै हुन्छ। यस्तो हाम्रो तिनवटा एकाडेमी हुन्छ, तिनवटा एकाडेमी छ, एउटा चारवटा छ, लगभग चारवटा छ, एउटा गर्ल्सको अनि अरू दुइटा तिनवटा चाहिँ बोइजको छ।
हजुर हजुर हजुर
अनि त्यही भएर यो चाहिँ एक ठाउँमा मजाले एकै ठाउँमा ट्रेनिङ गर्न लागि तिन ठाउँमा छ।
हजुर हजुर। भनेपछि तपाईँहरूले भोलि पर्सि चाहिँ जस एउटा नेसनल टिमबाटै खेल्नुहुन्छ यहाँ देखिरहनु भएको भाइहरू चाहिँ,
हजुर, लगभग
तपाईँहरू यहाँसम्म आइपुग्दाखेरि त अब अवश्य पनि सबैजनालाई त यो अवसर मिल्दैन होला नि होइन?
सबैलाई हो, तर हजुर, अनि सिलेक्सन राम्ररी पढेर जानुपर्छ।
सबैलाई हो।
सिलेक्सन हुन्छ,
हजुर, यसको लागि चाहिँ तपाईँहरूले के के गर्नुपर्ने हुन्छ?
हामीले सिलेक्सन खोल्नु, सिलेक्सनको हालिदिनुहुन्छ पोस्ट पेजमा, एन्फाको पेजमा।
हजुर हजुर हजुर
अनि त्यतिखेर U13 U14 भनेर 14सम्मको भन्ने 4 वर्षको लागि भनेर हालिदिनुहुन्छ। अनि त्यहीँबाट भिडियो सुरुमा जिल्लामा, त्यसपछि प्रदेशमा, अनि त्यसरी गर्दै गर्दै जान्छ।
हजुर। त्यो कम्पिटिसनमै तपाईँहरूले चाहिँ पार्टिसिपेट गरेर चाहिँ नाम निकाल्नु पर्यो भनेपछि होइन यसको लागि चाहिँ।
हजुर,
ए, भनेपछि यहाँ चाहिँ कहाँ बस्नुहुन्छ?
यहीँनिर
ए, यहीँ भित्रै छ होस्टेलहरू?
हजुर, माथि छ।
ए, भनेपछि तपाईँ चाहिँ कति क्लासमा पढ्नुहुन्छ भन्नुभयो?
म 10मा।
10मा?
हजुर,
10। अप्सनल सब्जेक्ट चाहिँ कुन छ तपाईँको?
अप्सनमा हाम्रो अप्सनल म्याथ छ।
म्याथ्स हो।
हजुर
ए, भविष्यमा के बन्न चाहनुहुन्छ त? फुटबल प्लेयरै बन्ने विचारले नै यति धेरै सङ्घर्ष गरिराख्नु भएको छ होला होइन?
हजुर,
तपाईँको बेस्ट प्लेयर चाहिँ को हुनुहुन्छ?
मेरो ऱ्यामस, सर्जियो ऱ्यामस।
ऱ्यामस। सर्जियो ऱ्यामस त अर्जेन्टिनाको हो?
होइन, स्पेनको।
स्पेनको। स्पेनको चाहिँ कुन क्लबबाट? बार्सिलोनाबाट खेल्नुहुन्छ होला?
होइन, पहिले फर्मर रियल मड्रिड खेल्थ्यो, अहिले सिल्भाबाट।
हजुर। हरेक अब यतिको चाहिँ तपाईँलाई यहाँ देखिराख्दाखेरि अवश्य पनि यहाँ सबै फुटबल क्रेजी नै हुनुहुन्छ, फ्यानहरू हुनुहुन्छ होला होइन?
हजुर
अनि अब विशेष गरी तपाईँलाई एउटा फुटबल सम्बन्धी नै विषयमा सोध्न चाहेँ। अब अहिले जुन फिनालिसीमा हुन आँटेको छ नि होइन, फिनालिसा हुन आँटेको छ नि होइन, त्यसमा चाहिँ तपाईँ कसको सपोर्टमा हुनुहुन्छ त?
हजुर हजुर,
अर्जेन्टिना भर्सेस स्पेन नै छ। स्पेन अभियसली तपाईँको चाहिँ फेभरेट होला होइन, भनेपछि कसले जित्छ जस्तो लाग्छ?
स्पेनले जित्छ जस्तो लाग्छ।
स्पेनले नै।
हजुर।
भनेपछि कन्ट्रीबाट पनि तपाईँ स्पेनलाई नै सपोर्ट गर्नुहुन्छ। हस् त भाइ, धेरै धेरै धन्यवाद है जानकारी दिनुभयो। भाइ चाहिँ कतिमा पढ्नुहुन्छ?
म 9मा।
9मा। तपाईँको चाहिँ फेभरेट प्लेयर को हो नि?
मेरो रोनाल्डो।
रोनाल्डो? रोनाल्डो त रिटायर्ड भयो जस्तो छ नि होइन?
छैन।
कन्ट्रीबाट खेल्छ अझै?
हजुर।
हो। रोनाल्डोको के मनपर्छ?
रोनाल्डोको सुटिङ, ड्रिब्लिङ, फिनिसिङ।
स्किलहरू होइन?
भनेपछि रोनाल्डो र मेसीमा त तपाईँ कसलाई चाहिँ बेस्ट प्लेयर मान्नुहुन्छ त?
रोनाल्डो।
रोनाल्डो।
हजुर।
अब जस अबको वर्ल्ड कपमा चाहिँ रोनाल्डोको खेल हेर्ने इच्छा छ होइन? भनेपछि खुसी हुनुहुन्छ, योपालि खेल्नुहुन्छ होइन?
हजुर। हजुर।
भनेपछि पोर्चुगलकै सपोर्टमा होला।
हजुर।
कति जस सानैदेखि नै यो इच्छा जागेको हो कि कहिलेदेखि चाहिँ?
अनि सानैदेखि हो।
सानैदेखि इन्ट्रेस्ट छ, भोलि गएर आफ्नो देशबाट चाहिँ रिप्रेजेन्ट गरेर खेल्नु मन लागेको छ।
हजुर। हजुर।
अहिलेसम्म कति कुनै कम्पिटिसनमा भाग लिनुभएको छ?
हामीहरूले माघमा लिएको थियौँ एनपेप्सनमा।
भनेपछि त्यहाँ चाहिँ कतिसम्मको के ग्रेडहरू छुटेको हुन्छ कि?
हजुर, 8सम्मको थियो एक वर्ष अगाडि, अनि त्यहाँ हामी प्रथम भएको थियौँ।
हजुर हजुर। ओहो, भनेपछि तपाईँ खतरा प्लेयर हुनुहुँदो रहेछ है। अनि कुन भूमिकामा हुनुहुन्थ्यो, कुन रोल चाहिँ निभाउनु भयो त गेममा?
मैले मिडफिल्डरको।
मिडफिल्ड।
हजुर।
तपाईँलाई सबैभन्दा बेस्ट चाहिँ तपाईँलाई चाहिँ कुन चाहिँ पोजिसनमा बस्नु मन लाग्छ?
मलाई मिडफिल्डरमा।
मिडफिल्डर बस्नु मन लाग्छ है। मिडफिल्डमा चाहिँ गोल गर्ने चान्सेस पनि धेरै भयो होला होइन?
हजुर।
सबैभन्दा ठुलो भूमिका त डिफेन्डरको रहन्छ होला नि होइन?
होइन, सबैको रहन्छ।
सबै के हो, टिम वर्क होइन?
हजुर। हजुर।
भनेपछि भाइलाई शुभकामना है, एकदमै हाम्रो चाहिँ देशको चाहिँ खतरा भोलि होइन प्लेयर भएको देख्न पाऊँ है। नाम के भन्नुभयो?
मेरो एन्जल राई।
एन्जल राई। कहाँ बस्नुहुन्छ?
म खोटाङ जिल्लाबाट हो, अहिले यहीँ बस्छु।
ए धरानमै। मम्मी ड्याडीहरू?
खोटाङमा हुनुहुन्छ।
ए यहाँ चाहिँ होस्टेलमा बस्नुहुन्छ। ए हस् त, बेस्ट अफ लक है भाइ, तपाईँको फ्युचरको लागि शुभकामना छ धेरै धेरै।
धन्यवाद।
हुन्छ, धन्यवाद भाइ। यहाँ चाहिँ अहिले भर्खरै चाहिँ हाम्रो एकदमै होनहार हाम्रो भाइहरूसँग कुराकानी भयो, अति नै रमाइलो कुराकानी भएको थियो। फुटबल भन्नु बित्तिकै हाम्रो नेपालीहरूको चाहिँ यो चाहिँ जन्मिँदै एउटा भनौँ न नसा नसामा चाहिँ फुटबलको चाहिँ क्रेज भनौँ न होइन, यति धेरै हाम्रो नेपालीहरूमा पनि छ। यसले चाहिँ हामीलाई विश्वलाई एउटा फुटबल भन्नाले खेल मात्र नभएर भनिन्छ, अब यसले चाहिँ हामीलाई सम्पूर्णलाई चाहिँ देश तथा विदेशमा भएका होइन सबैजनालाई चाहिँ हामीलाई चाहिँ एकताको सूत्रमा चाहिँ बाँधेको छ होइन। को के भन्दा पनि फुटबलले चाहिँ फुटबल युनाइट the world भने जस्तै हो कि सबैलाई चाहिँ एकजुट बनाएको छ। यसरी यहाँ फेरि कोचले चाहिँ हाफ टाइम विश्रामपछि पुनः फेरि यहाँ प्र्याक्टिस हुँदै रहेछ। यसरी धरानको यो एन्फा एकाडेमीमा पनि मैले तपाईँहरूलाई जतिसम्म चाहिँ यहाँ के हुँदो रहेछ भनेर उपलब्ध गराउन सके अनुसारको जानकारी चाहिँ मैले गराएको छु। र अब यति भन्दै यो छोटो भिडियोबाट पनि म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।